माथि गयो भनेर किने, ढ्यापै किनियो, 1200 कतिमा टिटिएल किनियो, 800मा कतिमा सानवी किन्यो, स्वाट्टै त्यही दिनबाट घटेको घटेको घट्यो, अहिले कति आइपुग्यो।
तपाईँ 1200मा किन्नुभयो रहेछ सर। मैले अनि कति 1500 समथिङ 20-25 परेको, खै त्यो त ओह्रालो लाग्यो। अहिले फेरि यता हाइड्रोको फेरि सुइँका सुई माथि जान्छ फेरि। यो दिपेन दाइ तपाईँको हो यो 41 नम्बर, यो मामिलुङ भन्ने त अनि 41 नम्बरले किनेको देखिन्छ। 10 किता परेको थियो आइपिओ, बेचियो, फेरि बढ्यो।
10 किता म हुनु होला डिफ्रेन्ट।
दाइ यस्तो छ, अब यो सेकेन्डरीबाट सकिँदैन, कमसेकम आइपिओबाट कमाउँदा पनि खुसी हुनु परेन। स्थिति त्यस्तो।
मैले चाहिँ आइपिओबाट कुरो गरेँ होइन, मैले सेकेन्ड्रीमै हात हालेको थिएँ त्यही भएर।
त्यही 10 किता पनि बेचियो, त्यही पनि माथि हुइकियो फेरि। यो त अचम्मै ताल भयो मार्केटमा त आइपिओ मात्रै बढ्ने, अरू त खै अरू त नबढ्ने हो कि अब।
म पनि 10 कितामा विश्वास गर्छु, मार्केट त छोड्नु पर्ला जस्तो भइस।
त्यही त भनेको
हजुर आइपिओ हाल्नुहुन्छ कि हुन्न?
हाल्छ, सायद हाल्छ, तर पर्दैन यार, मलाई त परेको छैन, थुप्रै भयो।
थियो। मलाई पनि वर्षमा एउटा पर्छ, त्यही भएर हाल्दै हाल्दैन म पनि।
मलाई त्यो त सबै त्यस्तै छ आइपिओको स्थिति अहिले।
यो आइपिओमा अहिले मान्छेहरूले पारेर टोपी लगाउने भनेको सेकेन्डरी मार्केटका हामीलाई हो कि सिधा एक्चुअल कुरा यो। हामीहरूको अवस्था धेरै दयनीय छ। मलाई त आफूलाई र यो मार्केटलाई हेरेर दया लाग्न थाल्यो कि आफूहरूमाथि।
हो नि त।
अब बन्दीपुर तपाईँहरू केबल कार जानु भएको छ कहिले? कोही गएको छ यहाँबाट बन्दीपुर केबल कार?
छैन, छैन।
केबल कारै चल्दैन कि, नचलेको केबल कार सर्किट आइपिओको नाम।
अन्त यो आइपिओ नबनिकन आएको?
होइन, बनिसक्यो, तर कोही ग्राहक त हुनु पर्यो चढ्न।
ए दाइ तपाईँ एउटा बनाइनु नि त घरमै।
यो हेर्नुहोस्, यो हो बन्दीपुर कार, चढ्यो यो ओर्लियो, चढ्यो ओर्लियो।
होइन दाइ, धनी मान्छेले बनाएको हो कि कसैले दाइ आफ्नै लागि पर्सनल?
के त सर, अब यही त भने मार्केटमा त्यो दिन टाढा छैन जुन दिन 50 रुपियाँमा आइपिओ, मतलब कि आइपिओको सेयर बिक्री नहुने दिन पनि आउन सक्छ। भएको विगतमा भएको
एकदम हो, पहिले भएको थियो।
रिलायन्स लोटस भन्ने जुन कम्पनी होइन, जुन अहिले के भने आरएफपिएल भन्ने फाइनेन्स हो अहिले होइन,
रिभर फल्स हो होइन, आरएलएफएल।
होइन आरएलएफएल रिलायन्स लोटस फाइनेन्स होइन, त्यही त हो। त्यो लोटस फाइनेन्स भनेर आएको थियो, सिभिल क्यापिटलले आइपिओ निकालेको थियो, अन्डर राइटिङ गरेको थियो, अन्डर राइटिङ गरेर त्यसको आइपिओ बिक्री नभएर 4 वर्ष केस चल्यो। उसले भन्छ यसले अन्डर राइटिङ गरेको थियो, 100 रुपियाँमा लिनु पर्यो, उसले भन्यो म लिन्न। लोटस भन्ने थियो, त्यो आरएलएफएलमा मर्ज भएको मलाई जहाँसम्म याद छ है। बुझ्नुहोस् यो कुराहरू। ए बाबा साथीहरू, अहिले हरियो हरियो मात्रै हेर्नु भएको छ, त्यो मार्केटको कस्तो दयनीय अवस्था छ त्यो मैले बुझिरहेको छु नि। मतलब
यो यसपालिको उसले के गर्ला, यो अब 29-30 गतितिर आउँदैछ नि फेरि राष्ट्र ब्याङ्कको, त्यसले के गर्ला?
सुताइदिएला नि, के भयो
सुताइदिएला।
अरू हुन्छ के यो अवस्थामा? थाहा छ विदेशहरूमा यस्तो अवस्था आयो भने के गर्छन्, के गर्छन् होला भन्नुहोस् त?
विदेशमा त खोइ सबै माथि माथि गइरहेको हुन्छ सधैँ।
फ्रीमा पैसा बाँड्छन्
ए।
बचाउन, इकोनोमी बचाउन फ्रीमा पैसा पनि बाँडेको देखिएको छ। जापान भयो, स्विजरल्यान्ड भयो, लिने मान्छे हुँदैन, त्यो पनि हुन्छ फेरि त्यहाँ। हामी कहाँ त त्यस्तो हुँदैन, बुझ्नु पर्यो है साथीहरू, यस्तो सजिलो चाहिँ छैन जुन हजुरहरूले सोच्नु भएको छ।
यसको मतलब अब इन्स्ट्यान्ट चाहिँ गर्ने के त अहिले, जस्तै यो अहिले जुन चलिरहेछ सबै झिकेर बस्ने कि मतलब लगानीकै रूपमा छोडिदिइरहने कि अथवा थपिरहने?
हेर्नुहोस्, फेरि मैले भने 3वटा गोल्डन रुल जहाँ लागु हुन्छ त्यहाँ छिर्ने, अरू कतै छिर्ने होइन। अरू कहीँ पनि छिर्नु भने हवन गर्दा हात जल्छ, हात डरिहाल्छ। हात डर्यो भने अस्पताल जानुपर्छ। रेमिटेन्स ले नै थामेको। फेरि म भन्छु, यो त तपाईँको 7500 अरब रुपियाँ मार्केटमा छ, जसले गर्दा तपाईँ हामीले सास फेर्न पाएका छौँ। यदि यही लिक्विडिटी टाइट हुन्थ्यो भने मान्छेहरू 1800 भन्छ, म भन्छु 1800 छोड्नुहोस्, 1100मा टिक्दैन थियो मार्केट। अरू भन्नुहोस्।
दिपेन दाई, यो मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, यो विष्णु सुवेदी भन्नेको यो के भन्छ बजारको चिरफार भन्नेमा आइरहेको थियो होइन सर? यो अहिले अब यो एनपिएल के के ब्याङ्कको के के फाइनान्सको समथिङ के अहिले एनपिएल त्यसले गर्दा यो ब्याङ्कहरू यो फाइनान्सहरू त अब यिनीहरू सकिएको, यिनीहरू डामाडोल भयो, अब बजार त कामै छैन भन्ने खालको कुरा उहाँले राख्नुभएको थियो।
जय सियाराम दाई, जय श्रीराम साथीहरू।
कि अब बजार फिनिस नै हुनेवाला हो कि के हो र दाइ?
हेर्नुहोस्, बजारमा जहिले पनि दुई पक्ष हुन्छ। एउटा हुन्छ पोजिटिभ पक्ष, जुन लिक्विडिटी छ मनी मार्केटमा, त्यो एउटा पोजिटिभ पक्ष हो। एउटा हुन्छ नेगेटिभ पक्ष, अनस्टेबल गभर्मेन्ट, सेयर बजारको लागि कुनै नीति नियम नआउने, अर्थमन्त्रीज्यूले भनिदियो हो यो लागू गर, तर लागू के के भयो, कहाँ भयो? कुनै 2-3 महिना भइसक्यो लागू भएको, केही थाहा छ तपाईँलाई? होइन? आदेश दिने पनि त्यस्तै, लिने पनि त्यस्तै हो। हस् हजुर, गरिस्यो होइस्यो।
दाइ के हो 25 करोडको अनि क्याप खोल्यो भने मार्केट त हुरहुर बढ्छ है, टेर 3200 कहाँ हो र 5000 7000 पुग्छ भन्दै हल्ला गर्नु, बजारमा फेरि यहाँ नेप्से हेऱ्यो भने फेरि झन् तल तल गइरहेछ। यो के अनौठो खालको के हो यो?
कस्तो हुन्छ कि यदि तपाईँलाई मान्नुहोस् एक बलमा 6 रन चाहियो भने त्यसको भ्याल्यु हुन्छ है, तर तपाईँलाई 0 बलमा 6 रन चाहियो भने त्यसको कुनै भ्याल्यु छ? त्यस्तै यो क्याप जुन बेला हटाउनु पर्ने थियो त्यस बेला त्यसको भ्याल्यु थियो। समयले डिटरमाइन गर्छ। आज त्यो 25 करोडको कुनै भ्याल्यु नै छैन। र यो सोच्नुहोस्, अल टाइम हाईमा पुगेको छ हाम्रो लोनहरू सेयर बजारको 144 अरब रुपियाँ चुकाउनु पर्यो भने मार्केट कहाँ जान्छ हजुर? सोच्नु होला त, कहाँ घटेको छ यार बुल गाई, कहाँ कुन दुनियाँमा हुनुहुन्छ?
अन्त बढेकै छ, मैले पनि न्युज पढाएको थिएँ दाइ। अन्त यो पैसा लिएर अनि घटाउन लिएका कि बढाउन लिएका हो मार्केटलाई दाइ लोन चाहिँ?
ती बिचराहरूले जसले लोन पाएका छन् तिनीहरूले केमा पाएका छन्? उनीहरूले हाई क्यापहरूमा लोन पाएका छन्। बुझ्नुहोस् है, तिनीहरूले केमा पाएका छन् लोन? हाई क्यापमा। उनीहरूले लो क्याप वा यो थर्ड ग्रेड कम्पनीहरूमा लोन पाएन, बुझ्नुभयो? उनीहरूले केमा पाए? कमर्सियल ब्याङ्कहरूमा लोन पाए। उनीहरूले केमा लोन पाए? एनआरआइसीमा पाए, नन लाइफमा पाए, लाइफमा पाए, बुझ्नु भएन? तिनीहरू बढ्ने सम्भावनै छैन। सेयर किन्यो थाती पर्यो, सेयर किन्यो राख, किन्यो राख। मलाई त के लाग्छ भने आउने 6 महिनापछि त सबैभन्दा ठुलो आन्दोलन गर्ने त्यही लोन लिने मान्छेहरू हुन्। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, बुझ्नुभयो?
दाइ दुर्गा प्रसाई फेरि अर्कै छ त दाइ। दुर्गा प्रसाई ल थुनियो अरे भनेपछि मार्केट बढ्ने भनेर हल्ला हुन्छ क्लब हाउसतिर। फेरि दुर्गा प्रसाई ल खुल्यो अरे भनेपछि मार्केट ल डाउन भने दुर्गा प्रसाईले मार्केट चलाएको हो कि जस्तो लाग्न थाल्यो दाइ।